आज लोक स्वर सम्राट राजु परियारको जन्मदिन। 2037 साल असार 15 गते लमजुङ जिल्लाको चिसापानीमा बाबा मंगलसिंह परियार र आमा सन्तमाया परियारको कोखबाट एउटा गरिब सामान्य परिवारमा जेठो सन्तानको रूपमा जन्मिएका राजु आज लाखौं करोडौं दर्शक श्रोताको मनमुटुमा बस्न सफल भएका छन्।
मेरो असार 15 जन्मदिन। मेरो त अब बाल्यकालै अब खेती किसानी बितेको होइन, हिलो खेल्दै हलो जोत्दै बितेको हुनाले त्यो कुनै नौलो कुरा त भएन, तर पनि यो असार 15लाई चाहिँ विशेष चाडको रूपमा पनि हेरिन्छ हामी किसानहरूको उसमा। त्यसैमाथि मेरो जन्मदिन झन् त्यसैले होइन।
उसो त हरेक मान्छेको केही न केही सपना अवश्य नै हुने गर्छ। कतिपय सपना पुरा हुन्छन् त कतिपय अधुरै अपुरै रहन्छन्। तिनै अधुरो र अपुरो सपनाहरू नै अर्थपूर्ण अनि यादगार बनिदिन्छन् अनन्त कालखण्डसम्म। उसो त राजुको सपना लाहुरे बन्ने थियो अनि आमा बुबाको चाहना पनि छोरो लाहुरे बनोस् भन्ने थियो। तर तिनै मादलुको ताल अनि बाँसुरीको धुनहरू राजुको कानमा ठोकिन पुग्थ्यो, गुन्जिन पुग्थ्यो। तिनै रोदी घरमा गुन्जिने ठाडो भाका, मादलुको ताल अनि बाँसुरीको मिठो धुनहरूले एकाएक लाहुरे हुने र काँधमा टेप राखेर गाउँको उकालो ओह्रालो गर्ने सपना उनको अधुरै रह्यो। चिलाउनेको पात बजाउँदै साङ्गीतिक दुनियाँमा होमिएका राजु परियारको युग थियो एक जमाना। उनको स्वर छैन भने लोकदोहोरी गीतको एल्बम बजारमा बिक्री हुँदैन कि भन्ने डर वितरकलाई हुन्थ्यो। उनले अहिलेसम्म हजारौं संख्यामा गीत गाइसकेका छन्। 2056 सालमा काठमाडौँ झर्दा उनी लोर्के ठिटो थिए। कामको खोजीमा काठमाडौँ छिरेका राजु एकसाथ सुन्धाराको गल्लीतिर बरालिँदै थिए। एउटा गल्लीमा कता कता मादल बजेको आवाज सुने। कहाँ होला यो मादल बजेको भनेर सुन्दै जाँदा पुकार दोहोरी साँझ रहेछ। पुकार नेपालकै पहिलो दोहोरी साँझ पनि हो। उनी गेस्टको रूपमा उक्त दोहोरी साँझ छिरे। एउटा कोक लिएर बसे। मलाई पनि गाउन मन लाग्यो, मैले गाउन पाउँछु कि पाउँदिन भनेर सोधे। त्यसपछि अडियन्सले पनि गाउन पाउँछ भनिसकेपछि विगत सम्झिँदै उनले एउटा गीत मात्रै के गाएको थिए, साहुजी मुक्त गुरुङले गुरुङ भाषामा तिमी यहीँ बस्न पर्यो भन्नुभयो राजुलाई। त्यो अवसर भन्दा ठूलो कुरा अरू के हुन सक्थ्यो र? फलस्वरूप राजुले त्यसपछि 3 वर्षसम्म त्यही पुकार दोहोरी साँझमा बिताए अनि त्यहीँबाट सुरु भयो राजुको औपचारिक रूपमा दोहोरी यात्रा।
म पनि दोहोरी साँझकै उत्पादन हो भन्न म कति पनि हिचकिचाउन्न, किनभने पुकार दोहोरी साँझ नभएको भए राजु परियार हुन्थेन। पुकार दोहोरी साँझ, सुन्धारा, दोभान दोहोरी साँझ, ठमेल होइन, यी मेरा हिजोका राजु परियार बनाउने मन्दिरहरू हुन्।
सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबमा गीत सङ्गीतलाई अघि बढाउने गायक राजु परियार पछिल्लो पुस्तासम्म आइपुग्दा अनि आफूले त्यो सङ्घर्ष, त्यो मेहनत गरेर जग बसालेर सङ्गीत क्षेत्रमै आफ्नो अमूल्य समय र जीवन नै सङ्गीतमा समर्पित गरेर अगाडि बढाएको लोक साङ्गीतिक क्षेत्रमा पछिल्लो समय बढ्दो व्यथिति, विसङ्गति र उच्छृङ्खल प्रवृत्ति देखेर दिक्क पनि।
कुनै पनि कुरामा, कुनै पनि क्षेत्रमा एउटा संस्कार हुन्छ, त्यो संस्कार सिक्नु जरुर छ।
खैर जे होस्, नेपाली लोक साङ्गीतिक क्षेत्रमा मौलाउँदो यो छाडा प्रवृत्तिको अन्त्य हुन जरुरी छ। अहिलेलाई यति भनौँ। स्वर सम्राट राजु परियारले साङ्गीतिक क्षेत्रमा गरेका ती अथाह योगदानहरूको बयान जति गरे पनि शब्द कमै हुन्छ। तसर्थ पनि उनको योगदानको हामी सबैले सदैव उच्च सम्मान गर्नु नै पर्छ। र अन्तमा स्वर सम्राट राजु परियारलाई सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना सहित जन्मदिनको लाखौं करोडौं शुभकामना।
म त 5-5 वर्षमा मनाउने विचार गरेको थिएँ होइन, 35, 40, 45, 50, 55 त्यसरी कि, किनकि वर्षैपछि मनाउँदाखेरिमा कता कता आफै बुढो भएको जस्तो लाग्थ्यो होइन। जस दर्शक श्रोताहरूको मायाले यहाँसम्म छु, तपाईँहरूको आशीर्वाद लगाइराखेको छ। आमा तिम्रो दुधको भाराले नसरकोस्, आँसुको धाराले रुँदा रुँदै जो। आमा, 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 तिम्रो सम्झनाले सिरानी नै भिज्यो। धन्यवाद। गुल्मी अर्घ मायाको किल्ला रे, मायाको किल्ला रे, अप्सरालाई जन्माउने जिल्ला रे गुल्मी अर्घाखाँची, गुल्मी अर्घाखाँची, गुल्मी अर्घाखाँची, यति राम्री मायालु पाए त लान्थे नाची नाची, लान्थे नाची नाची। यही मेरो चाहिँ ओ लुगामा धुनी डल्ले साबुनैले, साबुन धुनी पानीले,
हा हा धुनी पानीले,
ओ छाया बुझ्यौ कुरा
ए माया पानीले, धुनी पानीले।
साबुन धुनी पानीले धुनी। गुन राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको, मन्जु आउने तिम्रै झल्को। मर्स्याङदीको माछा थाहा छैन आजभोलि कुन्नी कता कहाँ छ। ओ बोली धोत्रो भयो आधा जोबान गयो कुरो बुझ नानीले।
हा हा बुझ नानीले,
ओ छाया मेरो साथी माया कुरो बुझ नानीले।
हे माया
माया टाढा भएर कि भएर कि बन्द भन्छन् चले ढुकढुकी दिउँला फुलको थुङ्गो, दिउँला फुलको थुङ्गो, यो अल्लाह रे भैँसको लगाइदेऊ न टुङ्गो। मेरो असार 15 जन्मदिन, त्यस कारणले गर्दा त्यसको लागि मैले आदरणीय दिदी शिला आलेसँग गाइदिएको छु एउटा असारी भाका। त्यो गीत शिला आले अफिसियल युट्युब च्यानलबाट आउँदैछ, भोलि नै आउँछ होला यो। यो हाम्रो सांस्कृतिक गीतहरू हुन्, त्यस कारणले भोलि विशेष गरी राम्रै तरिकाले आउँदैछ गीत।
ए भनेपछि असारे गीतहरू त्यति सुन्न पाइन्थेन लाइभ दोहोरीमा चाहिँ होइन, अफिसियल गीतमा केही अग्रज कलाकारहरूले वर्षेनी त निकाल्ने गर्नुहुन्छ, तर योपालि चाहिँ लाइभ दोहोरीमा तपाईँले विशेष दिँदै हुनुहुन्छ होइन, भोलि शिला आले युट्युब च्यानलबाट आउँदैछ।
हो, दिदीको च्यानलबाट आउँदैछ।
थोरै गाउँघरको यादलाई सम्झौँ दाइ, पुरानो दिनहरूमा गाउँघरतिर रोपाइँ हुने, अझ 15 असारको कुराकानी गर्दाखेरि दही चिउरा खाने, रमाइला पर्वहरू, हिलो खेल्ने होइन हुन्छ नि त गाउँघरतिर त विशेष
मेरो त अब बाल्यकालै अब खेती किसानी बितेको होइन, हिलो खेल्दै हलो जोत्दै बितेको हुनाले त्यो कुनै नौलो कुरा त भएन, तर पनि यो असार 15लाई चाहिँ विशेष चाडको रूपमा पनि हेरिन्छ हामी किसानहरूको उसमा। त्यसैमाथि मेरो जन्मदिन झन् त्यसैले होइन। अवश्य पनि रमाइलो त हुन्थ्यो नै, अहिले त्यो रमाइलो छैन। गोरु कुद्ने ठाउँमा ट्र्याक्टर कुदेका छन्, त्यो पनि आफ्नो ठाउँमा छ होइन। विकाससँगै हर कुराहरू परिवर्तन हुँदैछन्, तर हाम्रो आफ्नो मौलिकता चाहिँ एक किसिमले जोगाइराखेका छौँ भन्ने नै लाग्छ। खासै
भन्ने लाग्छ। पोहोर परारभन्दा यसपालिको जन्मदिन त्यति विशेष हुनेवाला छैन, किनकि तपाईँलाई पनि एउटा वज्रपात केही समय अगाडि आइपरेको थियो, पितृशोक परेको थियो, त्यही भएर अब पछि केक काटेर शुभकामना दिउँला भन्न त पाइएन।
छैन, किनकि मलाई पितृ शोक छ। यसो
त्यो दिदी आज सँगै हुनुहुन्छ, अझ तपाईँहरू सँगै दोहोरीमा पनि सहकार्य गर्नुहुन्छ, दाइको दोहोरीमा तपाईँले गीत गाउनुहुन्छ यसरी भनौँ। अब राजु दाइलाई कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ? मैले छोडिहालेँ अहिले।
होइन, अब कसरी भन्ने र है, म पनि त्यस्तो विधि बच्चैदेखि जन्मदिन मान्दै आएको मान्छे होइन। हामी खासमा यो नेपाली समाजमा पहिले पहिले त्यस्तो चलन पनि थिएन, यो अब पछि पछि भित्रिएको कुराहरू हो होइन दाइ।
सहर झरेपछि।
त्यही भएर अब ह्याप्पी बर्थडे टु you दाइ, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you बहिनी, धन्यवाद बहिनी।
हजुर जस्तो व्यक्ति चाहिँ होइन अझै जन्मिनुपर्छ होइन, हजुर जस्तो सबै हुँदैन। एकदम हजुरलाई लामो आयुको कामना गर्छु दाइ, स्वस्थ रहनुहोला।
अस्ति तपाईँको जन्मदिनमा त विशेषै मनाइदिनु भएको दाइले दोहोरीमा होइन, तर योपालि त्यही कारणवश नमनाइए तापनि।
दाइ हुनुहुन्थेन,
ए हुनुहुन्थेन?
ए म थिएँ
तर लाउरेमा मैले 2-3 वर्ष मेरो जन्मदिन काटेँ होइन। तर दाइ चाहिँ खोइ मेरो जन्मदिनमा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ। यसपालि चाहिँ जापान हुनुहुन्थ्यो क्या हो होइन दाइ?
जापान थिएँ म।
यसपालि जापान हुनुहुन्थ्यो।
तर पनि ती सबै जन्मदिनको जहाँ जहाँ मिस भएको छ सबै एकमुष्ट शुभकामना।
अबको त्यही होइन, त्यही पनि दाइले मलाई शुभकामना दिनुहुन्छ हरेक वर्ष एकदम।
ओके, मैले दाइलाई 15 असारको त्यो रमाइलो कुराकानी गर्दै थिएँ, तपाईँलाई पनि थोरै स्मरण गराउँ न। अझ गोर्खातिर त विशेष असारे भाकाहरू होइन, हिलो खेल्ने त्यो पनि
असारे भाका त त्यति हाम्रोमा खासै गाइँदैन, त्यही हो, अरू नै यस्तै दोहोरीहरू होइन, यस्तै गीतहरू नै हो हाम्रोतिर गाइने चाहिँ, गाउने सुन्ने त्यही हो। अब असारमा चाहिँ हरेक दिन भिजेर साँझ एकदमै आगोमा कपाल पनि आगोमा सुकाइन्थ्यो त्यो बेलामा। अब कुनै दिन पनि सुकिलो भएर आउन पाइँदैन थियो।
हिलो खेलेर भिजेर है
त्यो हिलो खेल्ने होइन, पुरा त्यो बाउसे गर्नेहरूले पुरा खाल्टो खनेर भित्रै छिराउने होइन, तरुनीहरूलाई त्यसरी ठट्टा गरिन्थ्यो नि त त्यो बेला। अब अहिले त त्यस्तो कतिको हुन्छ, अब हामी पनि निकै वर्ष भइसक्यो त्यति धेरै खेत रोप्न नपाएको पनि। अहिले त अब त्यही हो, सम्झिने रमाइलो गर्ने त्यही त हो नि, रमाइलो मान्ने मनमा नै।
रमाइलो गर्ने हुनुहुन्छ मनमा नै। आज त पशुपतिमा निकै मिठो गीतको छायाङ्कन भइरहेको रहेछ, सम्भवतः दाइ नाच्नु भएको छ भनेर पनि हामीले देखिरहेको थियौँ होइन।
नाचेको भन्दा नि हल्का मुभमेन्टहरू दिएको हो, खासै नाच्न त आउँदैन,
जे भए पनि आजको चाहिँ मोडल भनौँ अथवा अभिनय गर्ने कलाकारको रूपमा तपाईँ आफै हुनुहुन्छ।
लगभग हो।
पहिलोचोटि हो दाइ यसरी नाचेको?
नाचेको भन्दा नि पहिलोचोटि नै भन्नु पऱ्यो।
यस्तो अभिनय चाहिँ कस्तो रह्यो दाइ आजको सुटिङ बसाइ चाहिँ?
हो हो,
विशेष
रमाइलो नै हो। हाम्रो शोभा त्रिपाठी बहिनीको तिजको गीत हो। यो कथाले चाहिँ श्रीमान श्रीमतीको हो कि के को, सायद यसमा बोयफ्रेन्ड गर्लफ्रेन्ड हो नै होला,
माया प्रेमकै कुरा होला सम्भवतः।
माया प्रेमकै कुरा होला जस्तो लाग्छ। त्यस कारणले त्यो एउटा भूमिका मात्रै निर्वाह गरिदिएको हो।
मतलब तपाईँले आफै गाउनु भएको, तपाईँ र शोभाजीले गाउनुभएको र सँगै तपाईँहरू दुवैजना अभिनय गर्नुभएको छ।
सँगै गरिएको छ अभिनय चाहिँ। जे होस्, यो नेपाली चेलीहरूको महान चाड तिजलाई एउटा कोसेलीको स्वरूप बहिनीले अनुरोध गर्नुभयो, ल ठिक छ, कथाले मागेको छ भने दिउँ।
दाइ गीत गाउन सजिलो रहेछ कि नाच्न सजिलो रहेछ त?
हर कुरामा प्रोफेसनली आफ्नो हुन्छ होइन, तर म गायक भएको हुनाले गाउनै सजिलो लाग्छ। अब फेरि अभिनय गर्नेहरूलाई प्रश्न गर्नु फेरि अभिनय राम्रो सजिलो लाग्ला, त्यो विधा अन्तर्गत हुने कुरा हो।
दाइ गायनमै अब्बल त भइहाल्नुहुन्छ, किनकि विगत लामो नेपाली लोकदोहोरी क्षेत्रमा दसौँ हजारौँ गीतमा आफ्नो आवाज भरिसक्नु भएको छ होइन। कहिले समाजका लागि गीत गाउनु भएको छ, कहिले परिवर्तनका लागि गीत गाउनु भएको छ, कहिले धेरै यावत विषयवस्तुमा गीत गाउनु भएको छ र आज चाहिँ दाइ सम्भवतः पहिलोचोटि तिज गीतमा नाच्दै हुनुहुन्छ, किनकि विशेष भन्ने छ यो आजको बसाइ पनि। दाइ अब थोरै कुराकानी गरौँ न, तिजको माहौल आइरहेछ दाइ, व्यस्तता कतिको बढिरहेछ तिजमा चाहिँ?
व्यस्तता छ, अब यो प्रोग्रामहरू बढ्दो छ, हेरौँ। म प्रोग्राम भन्दा नि स्टुडियोतिरै बिजी हुन्छ होला अब।
दाइ पछिल्लो समय लाइभ दोहोरीमा अलि कम कम हो कि भन्ने पनि आइरहेछ, तपाईँ धेरै देखिनु भएको छैन नि, किन दाइ?
होइन, यस्तो हो, अब भर भर चाहिँ आइरहनु भन्दा अब सेलेक्टेड गीतहरू राम्रो राम्रो प्रतिभाहरूलाई सहयोग गर्ने हेतुले नै गाइएको छ। त्यस कारणले जे कुरामा पनि अब क्वान्टिटी भन्दा नि अब क्वालिटी खोज्छ, त्यसरी क्वालिटीको लागि ध्यान दिनुपर्ने हुन्छ। अब छानी छानी गाउने
किनकि पछिल्लो समयमा हाम्रो दोहोरी क्षेत्रमा पनि थोरै अलिकति विकृति विसङ्गति बढेको हो कि भनेर पनि धेरै दर्शक श्रोताहरूले अथवा अग्रज कलाकारहरूले एक किसिमको आवाजहरू उठाइरहनु भएको छ। त्यही भएर दाइ अहिले दोहोरीमा अलि सिर्जना बढी सृजनात्मक गुणात्मकतिर चाहिँ विशेष त व्यस्त हुनुभएको छ।
हो, एकदम एकदम सही कुरा हो। किनकि एक किसिमको हिजोको अडियोको जमानादेखि लिएर आएर भिडियोको जमाना, सिआरबिटी पिआरबिटीको होइन, भिसिडीदेखिको जमाना सबै सकेर यहाँ आइरहँदाखेरिमा फेरि यता पनि हल्का फुल्का केही सङ्लो पानीमा अलिकति धमिलो मिसिनु त मिसिन्छ नै, तर त्यसलाई छानेर अब फेरि फेरि सङ्लै बनाउनु छ होइन, समिलो बनाउनु छ। त्यस कारणले पनि अब सबैको दायित्व त्यत्तिकै हुन्छ, कसले के गीत गायो भन्नुभन्दा नि मैले के गीत गाउँदैछु त्यो प्रमुख हुन आउँछ।
ओके, ठिक छ दाइ। तिजको रौनक छ विशेष त यति बेला तिजका धेरै गीतहरू रेकर्डिङ, छायाङ्कन, लाइभ दोहोरी, रिले दोहोरी होइन, विशेष दाइको तिजको रिले दोहोरी पनि केही विशेष छ भनेर पनि हामीले सुनेका थियौँ योपालि चाहिँ।
मेरो आफ्नै च्यानल राजभैरव अफिसियल युट्युब च्यानल मार्फत यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वच्छ मनोरञ्जन मात्र नभइकन एउटा म्यासेज पनि दिने तरिकाले आउँदैछु। विशेष त अहिले आफै सर्जक आफै कम्पनी को जमाना हो, त्यस कारणले म सकेसम्म चाहिँ सामाजिक कथालाई नै एउटा आधार बनाएर गीत सङ्गीतहरू ल्याउने प्रयासमा छु।
जस्तो अब यो तिजको कुराकानी गरौँ न दाइ, किनकि दाइ धनै धनै 3 दशक भइसक्यो होला गीत सङ्गीतमा लागेको, अझ बढी भयो होला होइन? यो काट्यो अब 3 पुग्न पुग्न लाग्छ।
अनि जस दुई काटियो।
लामो समयमा कुनै एक समय त यस्तो थियो कि साङ्गीतिक बजारमा राजु परियारको फोटो भएन भने गीत चल्दैन रे, अब मान्छेले हेर्दैनन् रे, चक्काको जमानामा चाहिँ चक्का बिक्री हुँदैन भनेर दाइको एक किसिमको छुट्टै बजारमा एक किसिमको माहौल थियो, एक किसिमको चर्चा थियो होइन। दाइको सर्वाधिक चर्चा अहिले पनि छ, दसौँ हजारभन्दा बढी गीतमा त आवाज पनि दिइसक्नु भएको छ, धेरै गीतहरूलाई आफैले सिर्जना गर्नुभएको छ। र दाइ यो तिजको माहौल भनौँ न, दाइको त्यो सुरुवाती कालहरूमा यो गीत सङ्गीतमा लाग्दाखेरिको यो तिजको माहौल र अहिले वर्तमान अवस्थाको माहौलमा चाहिँ कतिको फरक देख्नु भएको छ तपाईँले?
धेरै फरक छ नि। हाम्रो हजुरआमाको पाला खोजेर अहिले कहाँ हुनु, आमाको पाला खोजेर कहाँ हुनु, फुपूहरूको पाला खोजेर कहाँ हुनु, यो समयअनुसार सबै कुरा परिवर्तन हुँदै जाँदो रहेछ। तर हामीले अब संस्कृतिको कुरा गर्दा, गीत सङ्गीतको कुरा गर्दा ती पुरानै आमाहरूले बनाएको बाटो, बुवाहरूले बनाएको बाटोमै हिँड्ने हो। अलिकति पुरानो बाटो गोरेटो खनिदिने भएको थियो र हामी अहिले त्यसलाई चाहिँ अलिकति हल्का ग्राभेलसम्म गर्न गरिन्छ कि भन्ने कुरा हो होइन। पुरानो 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 धारलाई चाहिँ बिर्सनु भएन।
पिच गर्न त बाँकी नै छ।
धेरै फरक छ पहिला र अहिलेको चाहिँ हर कुराहरू। अब पहिला पहिला चिचिन्डो खाएर माइतमा गएर आमासँग दुखिसो गर्ने चेलीबेटीले, बुवासँग दुखिसो गर्ने, माइतीसँग दुखिसो गर्ने कुराहरू हुन्थ्यो रे, हुन्थ्यो रेको कुरा भएन, म आफूले देखेको कुरा। र अहिले त त्यो छैन। अहिले त हर पार्टीमा होइन, प्यालेसहरूमा चाहिँ तिज मनाइन्छ। त्यस कारणले त्यो कता कता त्यो मौलिकता चाहिँ हराउँदै गएको हो कि तिजमा माइती जानुभन्दा पार्टी प्यालेसतिर जाउँ भयो भन्ने खालको पनि लागेको छ। त्यस्तो नहोस्, किनकि यो तिज विशेष हो, एउटा भगवान्प्रतिको आस्था पनि हो हिन्दू नारीहरूको। तिजको छुट्टै महत्त्व र छुट्टै विशेषता मैले पाउँछु।
जस्तो भनौँ न पहिला पहिला अब तिजमा पनि अहिले पनि गाउँघरतिर चाहिँ जात्रा लाग्ने अथवा तिज विशेष कार्यक्रमहरू हुने होइन, विभिन्न किसिमका रमाइलो मनोरञ्जन क्रियाकलापहरू त भइहाल्छ। जस्तो दाइको त्यो बालापनमा चाहिँ तपाईँ त्यो जात्रा जाने अथवा तिजका कार्यक्रमहरूमा चाहिँ कतिको याद आउँछ दाइ, कतिको मिस गर्नुहुन्छ अहिले
होइन, मेरो गाउँमा एकदम मेरो गाउँमा हुन्थ्यो तिजको कार्यक्रम। मेरो गाउँ लमजुङ होइन, चिसापानी डाँडामा जहिले पनि तिजको दिनमा चाहिँ कार्यक्रम भएकै हुन्थ्यो। कौरा विशेष त हामी झन् गुरुङ समुदायको भएको हुनाले, गुरुङ समुदायले घेरिएको ठाउँ भएको हुनाले कौरा गीतको चाहिँ खालै हुन्थ्यो। 4-5 खाल हुन्थ्यो त बाघे डाँडाबाट होइन, गहतेबाट, चौँडिलाबाट, विभिन्न नरुवालबाट, जहाँबाट पनि त्यहाँ हाम्रो एउटा चाडबाड विशेष हुन्थ्यो। तर आजभोलि अब त्यो भएको छ कि भएको छैन, कस्तो लाग्छ। अब गाउँ छाडेको पनि धेरै भयो, म गाउँमा त्यति गइरहन पाएको छैन, तर त्यो हराउँदै नगइदिए हुन्थ्यो भन्ने लाग्छ आफूलाई
दाइ? ती दिनहरू चाहिँ कसरी मिसिङ गर्नुहुन्छ यति बेला?
एकदम। त्यो बेलामा त अब कुरै नगरौँ न, आमाहरू तिजमा नाच्न जानुहुन्थ्यो डाँडातिर होइन, आफू चाहिँ काँक्रो चोर्न गइन्थ्यो साथीहरू जम्मा बनाएर। आमाहरू सब घर सबैको खाली हुन्थ्यो होइन, चाडबाडले गर्दा आफू चाहिँ काँक्रो चोर्ने, अनि काँक्रो ल्याएर त्यो साथीभाइ बाँडेर खाने। खानु त के थियो र, रहर मात्रै। त्यस्तो
त्यो साथी सङ्गतको त्यो रमाइलो पल भनौँ न त्यो बेलाको
रमाइलो पल, एकदम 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 रमाइलो त्यो, एकदम धेरै धेरै याद आउँछ।
त्यो दिनहरू एकदम आजभोलि धेरै मिस हुन्छ।
अहिले गाउँ त्यो गाउँ जस्तो अहिलेको गाउँ छैन, त्यो बेला जस्तो अहिले छैन। त्यो बेलाको चौतारा, पाटी पौवा, धारा कुवाहरू सबैहरू लगभग लगभग छैन भन्दा पनि भयो। त्यस कारणले ती चिजहरू जोगाइराखेको भए अझ गाउँमा चाहिँ रौनक त हुन्थ्यो होला होइन। त्यो पुराना धारा कुवाहरू नसुके हुन्थ्यो, चौताराहरू नढले हुन्थ्यो होइन। अनि हामी रोधी बसेको रोधी घर नभए त के हुन्थ्यो भन्ने लागिहाल्छ नि।
ओके, ठिक छ दाइ। अब दाइको त्यो बालापनमा तिजको यति रमाइलो माहौल हुने रहेछ, आजभोलि त यो एकदम फरक भइसकेको छ, किनकि समय परिवर्तनले गर्दा पनि होला अथवा संस्कृतिले एक पुस्तालाई अर्को पुस्तालाई हस्तान्तरण गर्न नजानेर पनि होला होइन?
पुस्तालाई हस्तान्तरण गर्नु भने नयाँ पुस्ताहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्न जानेनौँ कि भन्ने लाग्छ। आफूसँग भएको चिज दिनु हुँदैन, नयाँ पुस्ताले पनि चासोको साथ आउनु त आउनु भएको छ, तर ती पुरानो, मैले अघि नै भनिसकेँ, पुराना हाम्रा संस्कारहरूलाई भुलेर आयो भने चाहिँ ती चिजहरूले ठाउँ पाउँदैनन्, सम्झेर आयो भने ठाउँ पाउँछन्।
दाइ त्यो बच्चापनको त्यो रमाइलो याद, त्यो बेलामा गाउने तिज गीतहरू कस्तो थियो होला होइन? धेरै दर्शक श्रोताहरूलाई थाहा नहुन पनि सक्छ पहिला पहिलाका मौलिक गीतहरू। आज चाहिँ दाइसँगै भइसके पछाडि हामी पछिल्लो समयको भन्दा पनि पहिलाको दाइको त्यो बालापनमा गाइने तिज गीतहरू कस्ता हुन्थे थोरै सुनाउन दाइ।
मैले गाउनु भन्दा नि मैले चाहिँ मादल बजाइदिन्थेँ होइन, अलिअलि छोपिदिन्थेँ दिदी फुपूहरूको गीतमा। एउटा आमाहरूले गाउने, फुपूहरूले गाउने गीत चाहिँ एउटा गीत याद छ मलाई।
चौतारीमा बसौँ भने बरको पाता फरर, चौतारीमा बसौँ भने बरको पाता फरर, माइती देश हेरौँ भने आँसु भरर, माइती देश हेरौँ भने आँसु भरर, ओ माइती देश हेरौँ भने आँसु भरर। यो एउटा माइत जान नपाएको चेलीको पीडा यसरी पोखिन्थ्यो। अहिले ती पीडाहरू त्यति सुन्न पाइन्न।
सुन्नु, यस्तो यो कति मौलिक छ यो गीत, अथवा कति यस्तो मिठा सुनिन्छ नि लयहरू, यस्ता गीतहरू पछिल्लो समय त्यति सुन्न पाइँदैन कि अलि आधुनिक जमानाका गीतहरू मात्रै आउँछन्। त्यही भएर हाम्रो मौलिक लोक संस्कृति नै हराउने हो कि अब आउने नयाँ पुस्ताहरूले यस्ता संस्कृतिहरू बचाइएन भने अथवा यस्ता गीतहरूको संरक्षण गरेन भने चाहिँ दाईहरू जस्ता कलाकारहरूले चाहिँ यस्तालाई बचाइराख्नु पऱ्यो कि, किनकि
बचाइराख्यो भन्दा त मन छ होइन, तर बचाउने भन्दा पनि यसलाई सबभन्दा संस्कारी बनाउनु परेको छ। संस्कारी बनाएपछि त बचिहाल्छ। संस्कारी यो लोक सङ्गीत लोक साहित्य भनेको त संस्कार अन्तर्गत होइन, गाउँले समाज अन्तर्गत आउने चिजहरू हुन्।
त्यही भएर हाम्रो संस्कार बचाइरहन जरुरत छ होइन।
एकदम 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 संस्कार ठुलो कुरा हो
राजु दाईको अब तिज विशेष कोसेलीमा पनि अब यस्ता पुराना गीतहरू हामीले वर्षौँदेखि सुनिरहेछौँ। पोहोरको तिजमा पनि त्यस्तै किसिमका कथावस्तु बोकेका होइन, एउटा पीडा भनौँ न अथवा महिला दिदीबहिनीहरूले अथवा घरायसी पीडाहरूलाई दाइले गीतबाट छर्लङ्ग प्रस्तुत गर्नुभएको थियो। योपालि पनि अझ विशेष केही न केही छ होइन।
होइन। त्यो एउटा कथाहरू कहिले श्रीमान श्रीमतीको कथा आउँछ, कहिले माइती र चेलीबिचको कथा आउँछ।
कहिले माया प्रेमका, कहिले घर झगडा, कहिले मिलन, कहिले बिछोड, यो फरक फरक प्रसङ्ग त भइहाल्छ।
विशुद्ध भाषामा भन्यो भने कोदो रोप्ने बेलामा चेलीबेटीहरूले भाका बनाएर माइत गएर त्यो भाका गाउने गीत हो तिज, पीडा पोख्ने हो होइन। कर्कलो गाभा होइन, चिचिन्डो, यी हर कुराहरू ती तिजको गीतमा आउँछन्। दही होइन, दुध दही खिर यताउता हर कुराहरू आउँछन्। त्यो आमाले पकाएको चेलीले जति नमिठो भयो भने मिठो मानेर खाइदिने चाड, दुःख सुख पोख्ने चाड, त्यो विशेष त यो चेलीकै हो। तर अहिले लट्टे खाएको खिर खाएको होइन।
लट्टे खाएको खिर खाएको भनौँ न अझ,
त्यस कारणले अहिले कथाले गर्दाखेरिमा अब सामाजिक कथाहरू धेरै थरीका हुन्छन्, प्रत्येक समाजका आफ्नै कथाहरू छन्। सम्भवतः नेपालको परिवेशमा हेर्नुपर्दा हर समाजको एउटै एउटै कथा देखिन्छन्।
किनकि हामी त बहुसांस्कृतिक बहुभाषिक होइन, धेरै विविधता छ नि त, धार्मिक एकता बिच पनि विविधता छ।
हो हो हो। त्यस कारणले सर्जकहरूले ती चिजहरूलाई ध्यान दिनु भयो भने राम्रो होला। अझ हामी सहर पसेर सबै सहरिया त छैनौँ, किनभने हामीलाई जहाँ बसे पनि गाउँको रनको मैले अघि भनिसकेँ, ती चौतारा ती धारा ती कुवा होइन, त्यो चौतारामा लेखेको ठुल्ठुलो छपनी ढुङ्गाका नामहरू होइन, त्यहाँ नाम लेख्ने चलन पनि हुन्थ्यो चौतारामा, ती चौतारा ढुङ्गाहरू कहाँ हराए होलान्, त्यस्ता ती कुरा पनि लोक संस्कृतिभित्र आउने कुरा हुन्, त्यो हाम्रो विगतसँग जोडिएका कुराहरू हुन्। ती कुराहरू यी गीत सङ्गीतमा आइदियो भने त्यो यस्तो रसिलो भएर आउँछ, त्यो कुरै नगरौँ।
राजु दाई भइसके पश्चात चाहिँ राजु दाईबाटै म जान चाहन्छु। आज एकदमै ठुलो सम्मान पाउनु भएको छ, कसरी व्यक्त गर्नुहुन्छ यो खुसी चाहिँ?
अवश्य पनि यो सम्मानहरू पाइरहँदाखेरिमा विगत याद नआउने कुरा भएन होइन। हिजो आज फेरि रेडियो दिवस पनि, विश्व रेडियो दिवस पनि, त्यो रेडियोमा गीत गाउँदै गाउँदै आएको केटो आज एकैचोटि मेरो त्यो प्यारा प्यारा पत्रकार मित्रहरूको साथीहरूको आडमा यो भिडियोमा कैद भइरहँदाखेरिमा खुसीको सीमै छैन, त्यसैमाथि यो सम्मानको साथमा होइन। अब कसरी खुसी, एकदम खुसीको यो कुनै नै छैन कि सीमा नै छैन।
ओके, आज एकदमै धेरै दर्शकहरूलाई तपाईँले उसमा स्टेजमा नचाउनु पनि भयो होइन, धेरैजना आमाहरू पनि आउनुभएको थियो र आजको यो तपाईँको सम्मान देख्दाखेरि चाहिँ धेरैजना हर्षित पनि हुनुभयो कि, किनभने तपाईँलाई सम्भवतः यति ठुलो सम्मान लगभग त्यति धेरै गरेको हामीलाई त्यति धेरै सम्झना पनि छैन र आज तपाईँलाई नै टार्गेट गरेर यत्रो ठुलो सम्मान पाउँदै गर्दाखेरि हामी आफै पनि एकदमै धेरै हर्षित भएका थियौँ र सँगै जति पनि दर्शकहरू आउनुभएको थियो सबैजना एकदमै खुसी हुनुभएको थियो, किनभने लोकदोहोरी क्षेत्र धान्नु भएको तपाईँले होइन, किनभने हामीले हो, तर एउटा लोकदोहोरी क्षेत्रको एउटा तपाईँ दरिलो खम्बा हुँदै गर्दाखेरि आज एकदमै धेरै दर्शक श्रोताहरू चाहिँ खुसी हुनुभयो कि त्यो खुसी चाहिँ साट्ने मौका पाउँदै गर्दा चाहिँ कतिको आफूलाई प्राउड फिल गर्नुभयो?
मैले होइन, हामीले अवश्य पनि अब यत्रो 2 दशकभन्दा बढी यो क्षेत्रमा लागेर हिजो अवार्ड थापिरहेको हात एकैचोटि आज यो सम्मानपत्र थाप्दाखेरिमा त्यो कसरी व्यक्त गर्ने अघि मैले भनिसकेँ। त्यसैमाथि हाम्रो कविराज भाइ आज पत्रकारिता, लोक पत्रकारिता जगतबाट सम्मानित हुनुभएको छ। अनि यता भाइहरू दुवै नवप्रतिभा मेरो भाइहरू, उहाँहरूसँग यो एकैचोटि सम्मानित र पुरस्कृत पनि हुँदाखेरिमा सबभन्दा पहिलो धन्यवाद तपाईँहरूलाई दिन्छु। तपाईँ मिडियाकर्मी साथीहरू, हामी एकअर्कामा परिपूरक भएर बाँचेका छौँ, एकअर्कालाई औँल्याउने मौका पाएका छौँ र दर्शक श्रोतासँग पुग्न सकिएको छ, नत्र गाह्रै हुन्थ्यो।
स्टेजमा धेरैलाई नचाउनु भयो कि कतिको फरक हुँदो रहेछ दाइ सम्मान पाउँदै गर्दाखेरि दर्शकहरू आएर नाच्दै गर्दाखेरको र प्रोग्राममा गएर चाहिँ दर्शकहरूलाई नचाउँदाको फरक चाहिँ के हुँदो रहेछ?
होइन, कस्तो हुन्छ भने सम्मान थापिसकेपछि नचाउनु अर्को रमाइलो र नचाहेर सम्मान थाप्नु अर्को रमाइलो, फेरि दुइटै कुरो उस्तै उस्तै हुन् होइन। त्यसैमाथि अब धेरै दिग्गज दिग्गज व्यक्तित्वहरू आज
सिर्जना बिराई
सिर्जना बिराई थापाज्यू जो अमेरिका हुनुहुन्छ, उहाँ लगायत इन्द्र जीसी दाई अभिनन्दित हुनुभयो। जति पनि त्यहाँ हुनुहुन्थ्यो सबै सबै को अगाडि नचाउँदाखेरि म प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूको अगाडि नचाउँदाखेरि म त अब आफू नाच्न आउँदैन होइन, गाउने मात्रै हो, तर पनि घाँटी चाहिँ नाच्यो।
घाँटी चाहिँ नाच्नु। ओके, हाम्रो यता कविराज ढकाल सर हुनुहुन्छ जो पत्रकारिता गरिराख्नु भएको छ पछिल्लो समय लोक सञ्चारसँग सम्बन्धित रहेर चाहिँ एकदमै राम्रो तरिकाले रिपोर्टिङ पनि गर्दै हुनुहुन्छ। आज सम्मानित पनि हुनुभएको छ। लोक सञ्चारकर्मी टिमको तर्फबाट पनि तपाईँलाई एकदमै धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण मिडियाकर्मीको तर्फबाट पनि तपाईँलाई बधाई छ भन्दै के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई। विशेष त आज तेस्रो विशाल लुम्बिनी लोकदोहोरी अवार्ड 2080 अग्रज जसका गीतहरू हामी सुन्दै हुर्किँदै आएका थियौँ होइन, जसका गीतहरू हामी धेरै बजाउँथ्यौँ, जसका गीतहरूको बारेमा धेरै विश्लेषण गर्थ्यौँ, न्युज लेख्थ्यौँ, उहाँहरू अग्रज कलाकारहरूसँगै सम्मानित हुन पाउनुको क्षण त यो कसरी व्यक्त गर्ने भन्ने शब्द नै हुँदैन यस्तोमा, किनकि राजु परियार दाई, इन्द्र जीसी दाई, सिर्जना बिराई थापा दिदी लगायत थुप्रै थुप्रै कलाकारहरू सम्मानित भइरहँदाखेरि उहाँहरूसँगै बसेर हामीलाई पनि सम्मान गर्नुहुन्छ होला जस्तो लागिरहेको थियो होइन। मलाई त कस्तो अर्कै अर्कै फिल भइरहेको थियो कि, तर उहाँहरूसँगै बसेर यो सम्मान भन्दा पनि एउटा जिम्मेवारी थपिएको महसुस भएको छ। विशेष त हामी नेपाली लोकदोहोरी क्षेत्र पहिलादेखि नै लगभग एक दशकको यात्रामा काम गर्दै आइरहेका छौँ र अझ पछिल्लो समय होइन राजु दाई हामी सहकार्यका रूपमा काम गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। दोहोरीमा देखिएका विकृति विसङ्गतिहरूलाई कसरी निराकरण गर्न सकिन्छ, हाम्रो दोहोरी कसरी सफा बनाउन सकिन्छ, कसरी सङ्लो बनाउन सकिन्छ भनेर हामी यो अभियानमा लागिरहेका छौँ। यो सम्मान ग्रहण गर्ने बेला विशेष त राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष चन्द्रमणि दाई पनि सँगै हुनुहुन्थ्यो। दाईकै छत्र छायामा रहेर यति बेला हामी लोक सञ्चारकर्मीमा आबद्ध भएर काम गरिरहेका छौँ। विशेष त गीत सङ्गीतका विकृति विरुद्धको बारेमा हामी खरो रूपमा आवाज उठाइरहेको बेला दाईहरू, राजु परियार दाईहरू, प्रतिष्ठानको अध्यक्ष रिता थापा दिदी लगायत अग्रज अग्रज व्यक्तित्वहरू होइन, उहाँहरूबाट सँगै लोक सङ्गीतका हस्तीहरूसँगै सम्मानित हुँदा धेरै खुसी लागेको छ। अझ राजु परियार दाईको त जीवनको पहिलो होला होइन दाई, तपाईँलाई पहिलो स्थानमा राखेर सम्मान गरेको, धेरै ठाउँमा सम्मानित हुनुभएको छ दाई होइन, तर यसमा चाहिँ दाई चाहिँ अग्रजको हिसाबले अथवा दाई पहिलो नम्बर हुनुहुन्थ्यो सम्मानको लिस्टमा, त्यो भएर पनि
तर यो एकदमै फर्स्ट प्रायोरिटी।
पहिलो दोस्रो भन्दा नि सबैले सम्मान पाइयो, त्यो नै खुसी व्यक्त गरौँ।
अझ होइन राजु दाईको जीवनमा पनि यो ठुलो सम्मान जस्तो लाग्छ मलाई, किनकि अरू कार्यक्रमहरूमा दाईको रोल क्रम मैले तल तल देखाएको थियौँ, तर यहाँ चाहिँ दाई सिनियरिटी भएर आयोजकज्यूहरूले त्यसरी सम्मान गर्नुभएको रहेछ। होम गैरे सर, इन्द्र जीसी दाई लगायत सम्पूर्ण विशाल म्युजिक परिवारलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ओके।
दुई नेपालका शिखर हस्तीहरू, नेपालका एक प्रख्यात कलाकारहरूसँगै बसेर तपाईँ कुराकानी गर्दै हुनुहुन्छ। दाईको छत्र छायामा बसेर यो गीत गाउँदै गर्दा र आज विमोचन हुँदै गर्दा कस्तो महसुस भइरहेछ?
सर्वप्रथम मेरो जिन्दगीको सबैभन्दा ठुलो एकदमै महत्त्वपूर्ण दिन हो आज। मैले थुप्रै कलाकारहरूसँग सहकार्य गरेँ, थुप्रै कलाकारहरूसँग गीत निकालेको छु, तर पनि अब यस्तो मौलिक सिर्जनालाई लिएर अनि मैले हरेक इन्टरभ्यूमा भनेको छु, मेरो प्रेरणाको स्रोत जसलाई देखेर म चाहिँ कलाकारितामा लागेँ, सबैले मानेको कलाकार आदरणीय लोकसभा सम्राट आदरणीय राजु परियार अङ्कलसँग सहकार्य गर्न पाएको छु। त्यो नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि। साथसाथै आज विमोचनको दिनमा मलाई एकदमै माया गर्नुहुने, एकदमै सपोर्ट गर्नुहुने, बेला बेला गाली गर्नुहुने, सम्झाउनुहुने मेरो आदरणीय दाई बद्री पङ्गिनी दाई पनि आएर आशीर्वाद दिनुभएको छ। योभन्दा ठुलो कुरा के चाहियो, म एकदमै खुसी छु।
तपाईँले जब लमजुङमै लगेर यो गीत सुटिङ गर्नुभयो, अघि नै बद्री दाईले भनिसक्नुभयो राजु परियारलाई गीतमा लगानी गर्न पर्दैन किनकि दिनमै सयौँ गीतहरू अफर आइरहेको हुन्छ होइन, तर पनि यो गीत लगानी गर्न तपाईँसँगै गाउन चाहिँ किन उहाँ त्यति नजिक हुनुभयो? हुन त तपाईँले अङ्कल भन्नुहुन्छ, तपाईँलाई उहाँले छोरी भन्नुहुन्छ, मतलब उहाँले नै यो गीत लगानी गर्न चाहिँ किन खोज्नुभयो होला?
एक त यो हाम्रो जिल्लाको चिनारी पनि हो। पछिल्लो क्रममा राजु अङ्कलको र मेरो लमजुङे ठाडो भएका चाहिँ अफिसियल नभए पनि लाइभ दोहोरीमा एकदमै राम्रो भइरहेको छ।
अर्को कुरो अब के अरे जिल्लाले पनि नगरपालिकाले पनि केही हामीलाई सपोर्ट गरेको छ। अनि मैले नै फोर्स गरेँ अङ्कललाई, ल मलाई तपाईँको साथ चाहिन्छ भनेपछि अङ्कलले चाहिँ एकदमै होस्टेमा ऐसे गरेर साथ दिनुभएको छ। अनि उहाँले फेरि सबैभन्दा बढी मेहनत गरेको गीत नै यही हो। धेरै स्टुडियोमा टाइम लाएर, धेरै समय खर्चेर होइन, धेरै मेहनत गरेको गीत चाहिँ यही हो। त्यसको लागि चाहिँ म चाहिँ रेडी छु अङ्कलको।
Okay
Thank you so much. अझ उहाँको मनमा त के छ अब, किन चाहिँ त्यो क्वेसन मलाई भन्दा नि अङ्कललाई गर्दा बेस्ट हुन्छ।
ल त्यो फेरि सोध्छु म। ओके, अब विवेकजीले यो गीतमा अभिनय पनि गर्नुभएको छ, तपाईँ पनि बागलुङकै हुनु, सरी उतै तपाईँ पनि लमजुङकै हुनुहुन्छ होइन? यो गीतमा अभिनय गर्दै गर्दा अब गीत पनि राम्रै गाउने कलाकार, कसले अवसर दियो तपाईँलाई?
ठ्याक्कै अभिनय चाहिँ होइन, तैपनि जोडिन प्रयत्न चाहिँ गरेको मैले, किनभने मलाई दिदीले अनि गुरुले चाहिँ मलाई अवसर आएको थियो एकपल्ट कोरस गाउन भनेर गुरुले मलाई चाहिँ अवसर दिनुभएको थियो। म चाहिँ यो आफू बिरामी भएको कारणले गर्दा म लमजुङै थिएँ, त्यो उसमा चाहिँ आउन पाइनँ। मलाई एउटा कुरा चाहिँ गुमाए जस्तो महसुस भयो, किनभने पछिल्लो समयमा म उहाँलाई नै गुरु भन्दै उहाँको बाटो पछ्याउँदै लमजुङबाट चाहिँ केही संस्कृतिहरूलाई, आफ्नो संस्कृतिहरूलाई जोगाउन खोल्सा ती खोलाहरूका गीत गाउन पाऊँ, ती गाउँहरूका ठाउँहरूका गीत गाउन पाऊँ भनेर यहाँसम्म आएको बेलामा मलाई अत्यन्तै सहयोग गर्नुभयो। त्यहाँ पुग्दाखेरि खुसी पनि लाग्यो र म जोडिन्छु यो गीतसँग, किनभने म जोडिनै पर्छ, म पछिल्लो पुस्ता हो। मैले चाहिँ मेरा गुरुआमाले चाहिँ दिएको शिक्षा र उहाँले देखाएको बाटोमा म हिँड्न पाएँ भने पक्कै पनि म नि सफल हुन्छ जस्तो महसुस मैले गरेँ। अनि त्यसपछि खुसी लाग्छ मलाई आज।
फेरि मन्जुसँगै आएँ, त्यसपछि म राजु दाईसँग जान्छु। आज तपाईँले कैयौँ गीत गाउनुभयो होला होइन, आज यहाँ चाहिँ तपाईँले पाउनुभएका दुई विशिष्ट व्यक्तिहरू साथैमा हुनुहुन्छ, तपाईँले अलिक बढी कसको गीत सुन्नुहुन्थ्यो, बद्री दाईको कि राजु दाईको? भन्नु त।
भगवान्, होइन मैले सुन्न त दुईजनाकै सुने, म दुईजनाकै सङ्गत गरेको छु, दाइसँग नि प्रोग्राममा हिँडेको छु, अङ्कलसँग नि प्रोग्राममा हिँडेको छु, तर राजु अङ्कलकै गीत सुनेर के को
ओके, हुर्किने बेला राजु दाईको गीत सुन्नुभयो, गाउन सजिलो राजु दाईको गीत कि बद्री दाईको?
बद्री दाइको। अङ्कलको त लास्टै हाई रेन्जको हुन्छ अनि एकदमै मेलोडी घुमा हुन्छ नि, अनि दाइको चाहिँ सहज टाइपको हुन्छ कि, अनि मलाई चाहिँ सजिलो चाहिँ गाउन चाहिँ राजु बद्री दाइको हुन्छ। तर फेरि गीत धेरै सुनेको जसलाई पछ्याएको चाहिँ मैले राजु अङ्कललाई।
ओके राजु दाई, मैले एउटा प्रश्न सोधेँ, यो धेरैले भन्ने गर्नुहुन्छ बद्री दाईलाई होइन, बद्री दाईले अब स्टेजमा चाहिँ हाँसेरै गाउनुहुन्छ, गीत गाउने बेलामा पनि दाईको स्वर अलि हँसिलो हँसिलो लाग्छ नि त रेकर्डेड स्वरहरू, अब रोदनात्मक गीतहरूमा त त्यो खालको शैली नदेखिएला, तर लगभग लगभग दाईले गाएका गीतहरू सबै अब रातो पछ्यौरी सुने पनि त्यस्तो लाग्छ होइन, ससुरालीमा सुने पनि। दाईले स्टुडियोमा हाँसेरै गीत गाउनुहुन्छ?
अब कस्तो भन्दाखेरिमा नि हाँसो नि उठ्छ होइन। मेरो जीवनकालमै औपचारिक गायन यात्रा सुरु गर्दा जोडिएको मेरो मुटुको साथी बद्री, हामीले औपचारिकता निभाउनलाई तपाईँ हामी भनौँ ल, तर होइन, तर हामी कुनै जुनीमा एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ थियौँ जस्तो लाग्छ मलाई चाहिँ। केही साथीहरू हुनुहुन्छ हामी तत्त्वमा चल्ने, सबैको आफ्नो शैली छ, कोही लेखनमा हुनुहुन्छ, कोही लय बनाउनेमा हुनुहुन्छ होइन। जस्तै चन्द्रराज शर्माजी हुनुभयो, रमेश विजी सर हुनुभयो, भगवान् दाइ त हामीभन्दा एजेन्ट नै हुनुहुन्छ, सिनियर नै हुनुहुन्छ होइन। लगायतका हाम्रो साथीहरू केही मात्रामा छौँ। र बद्री अब मेरो अगाडि फेरि म चाहिँ जे देख्छु प्रत्यक्ष भन्ने बानी मेरो छ होइन, न उसको नजरमै परेर भन्ने बानी छ। बद्रीको स्वर न कहिले बुढो हुन्छ न कहिले सुक्छ। हिजोको दिनदेखि आजसम्म र आजदेखि भोलिसम्म नै बद्रीको यही हो क्वालिटी, किनकि यो क्वालिटीले, स्वरको क्वालिटीले गर्दा आज लाखौँ करोडौँ जनताको मनमा बस्न सफल बद्री। त्यस कारणले पनि ऊ गाउँदा होस्, ऊ यसै गुनगुनाउँदा मात्रै होस्, चाहे स्टुडियोभित्र बस्दा होस्, उसको स्वर सुन्दै आनन्द छ। त्यस कारणले पनि बद्रीको एक्स्ट्रा स्वर भएको कारणले बद्री पङ्गिनु भएको छ। त्यस कारणले
हँसिलो स्वर हो नै होइन?
एकदम।
हँसिलो स्वर मात्रै होइन, बद्री प्रत्येक शब्द शब्दमा डुबेर गाउने स्वर हो। उसले प्रत्येक गीतहरू सुन्ने गर्नुहोस्, जस्तै बालुवा चाल्नेहरूदेखि लिएर तानसेन खसिलीदेखि लिएर होइन, तानसेन खसिली पहिलो होइन, उसो त्यो तानसेन खसिलीमा मैले पनि साइन गरेको छु नि, डुप्लिकेट उसले नभ्याएर ससुरालीमा पनि मैले साइन गरेको छु नभ्याएर होइन, त्यो उसले नभ्याएको काम मैले पनि गर्दा हो कि होइन। त्यस कारणले स्वर प्रत्येक गीतलाई चाहिँ यो गीतलाई यो स्वर दिनुपर्छ भन्ने चाहिँ हो त भनेर भने जस्तै हाँसेरै मात्रै गीत बद्रीको स्वरले गाएको छैन, रोएर पनि गाएको छ, कराएर पनि गाएको छ। जसरी गाउँदा पनि बद्रीको स्वर एक्स्ट्रा भएर आउँछ, त्यही खुसी।
ओके, अब यहाँ एउटा प्रसङ्ग जोडिहालेँ। जस्तो बद्री दाईले सम्भवतः भरतपुरमा भएको एउटा विशेष कार्यक्रम, भरतपुरले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि राजु दाईको अहिले बसोबास स्थल पनि भरतपुर, त्यहाँ गएर तपाईँले एउटा नाम सम्बोधन गर्नुभयो, त्यसको एकदमै धेरै चर्चा पनि भयो। हुन त मिडियाहरूमा चाहिँ लोकस्वर सम्राट धेरैले भनिरहेको थिए, तर कलाकारमा औपचारिक रूपमा बद्री पङ्गेनले लोकस्वर सम्राट भने भनेर त्यसको हेडलाइनै बन्यो, धेरै ठाउँमा समाचारै बन्यो। र अब चाहिँ कलाकारहरूले पनि राजुलाई लोकस्वर सम्राटकै रूपमा स्वीकारेछन् भनेर त्यसपछि चाहिँ प्रशंसा पनि हुन थाल्यो नि दाइ। त्यो खास तपाईँले त्यहाँ पुगेर त्यो प्रसङ्ग निकाल्नुको कारण के थियो?
होइन, यस्तो छ, अब राजु परियारको आवाजलाई मन नपराउने, माया नगर्ने सायद कोही पनि हुनुहुन्न होइन। अब एउटा सम्मान स्वरूप जसरी एउटा लोक स्वर सम्राट भनेर चाहिँ घोषणा गरियो, त्यति बेला सबभन्दा खुसी त म नै थिएँ। अब हुनसक्छ, अब मान्छेको मानव स्वभाव हुन्छ, कोही कसैलाई मन परेन होला, पर्दैन होला, त आफ्नो ठाउँमा छ। तर कुनै व्यक्तिले मन पराए पनि नपराए पनि, स्वीकारे पनि नस्वीकारे पनि, अब लाखौँ दर्शक र श्रोताले राजु परियारको स्वरलाई साँच्चीकै एउटा लोक स्वर सम्राट भन्न मिल्ने, सुहाउने एकदमै चाहिँ जायज आवाज हो। त्यसो भए हुनाले मैले त धेरै अगाडिदेखि नै भन्दै आइराखेको छु, राजु परियार नेपाली लोकसङ्गीत क्षेत्रको एउटा बादशाह हो, एउटा चाहिँ नायक हो, एउटा स्वर सम्राट हो। अब एउटा लोकसङ्गीतको क्षेत्रमा चाहिँ अब फेरि स्वरको कुरा मात्र होइन, शब्दको कुरामा पनि, सुरको कुरामा पनि, हरेक कुरामा चाहिँ राजु परियार र अब्बल गायक हो।
सुरको पनि
त्यसो भए हुनाले म चाहिँ यो मुखले होइन, मनदेखि, पवित्र मनदेखि राजु परियारको चाहिँ यो जुन घोषणा भयो, यो सम्मान चाहिँ म हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। अब कसैले कसैले गर्दैन त्यो कुरातिर चाहिँ लागिराख्नु त्यो राम्रो होइन जस्तो लाग्छ मलाई।
अरूको चासो त हामीलाई मतलब भएन होइन। त्यसपछि चाहिँ तपाईँलाई होइन, अब तपाईँले जब त्यो कुरा त्यहाँ स्टेजमा भन्नुभयो, त्यसपछि धेरैले चाहिँ त्यसलाई अलिकति टिपोट पनि गर्नुभयो अनि यति
हो होइन, तपाईँले भने जस्तै अब कहीँ कतै कोही कसैको मनमा चाहिँ अलिकति चित्त दुखाइ छ कि अर्थात् कसैले नस्वीकारेको हो कि भन्ने तपाईँको आशय हो होइन। तर चाहिँ जतिले बोल्नु भएको छ खुल्ला दिलले बोल्नु भएको छ भन्ने लाग्छ मलाई।
त्यहाँबाट अब अझै तपाईँ पछि चाहिँ धेरैले भन्न थाले, फेसबुकमा लेख्न थाले। तपाईँले जब त्यो खुलेर भन्नुभयो, कलाकारहरू अलि हिचकिचाउँछन् कि यस्तो कसैको प्रशंसा गर्न, कोही राम्रो भन्न हिचकिचाउँछन्। बद्री पङ्गेनीका विशेषताहरू अर्कोले भन्यो भने मेरो चाहिँ म अलिक तल पर्छु कि भन्ने तरिकाले लाग्छन् कि यो फिल्ड होइन।
हजुर होइन, एकदमै त्यो अब राजु परियारको विषयमा त्यो विवाद गर्ने विषय नै होइन, त्यो निर्विवाद।
जस्तो अब यहाँ यही कुरा जोडिहालेँ, तपाईँले त लोकस्वर सम्राटको त्यो उपमा पाउनुभयो, बद्री दाईलाई अझ जनवादी गायकको रूपमा पनि भन्छन्, लोक जनवादी गायक होइन। जनताले अहिले पनि सायद त्यो जनताको गीत कहिलेकाहीँ बजाउनु पर्यो भने लोकतन्त्रको होस्, गणतन्त्रको होस्, यी सङ्घीयताको होस्, सबै गीत बजाउनु पर्यो भने बद्री पङ्गेनीको आवाजका गीतहरू सुन्नै पर्छ। चाहे के अरे त्रिशुलीमा बालुवा चालेका कुरा हुन् या चाहे गणतन्त्रका त्यो चाहिँ अवस्थाहरू फेरिएन भनेका कुराहरू, यी कुराहरूले चाहिँ कहिलेकाहीँ जनताका गायक हुन् बद्री पङ्गेनी भनेर फेरि अरूले किन स्वीकार्न सक्दैनन् दाइ?
सबभन्दा पहिला त म आफै क्लियर गरिदिन्छु, मेरो आफ्नो विषय क्लियर गर्छु पहिला। मलाई जे जे उपमाले यहाँहरूलाई सम्बोधन गर्नुभयो आम दर्शक महानुभावहरू, यहाँहरू मेरो अभिभावकीय भूमिका हुनुहुन्छ जहिले पनि, जब कुन अवस्थामा पनि। यहाँहरूले दिनुभएको यो कुनै मान पदवी भन्दा नि मलाई स्याबासी हो, आशीर्वाद हो भन्ने मैले स्वीकारेको छु। यहाँहरूको जय होस्। म यहाँ मर्ने बेलासम्म पनि यहाँहरूको सेवा गरेर, साङ्गीतिक सेवा गरेर मर्न पाऊँ भन्ने मेरो चाहना हो। त्यस कारणले मलाई काले छोरा भन्ने नै हुन्छ होइन, लमजुङे छोरा भन्ने नै हुन्छ, नेपालकै एउटा छोरा भन्ने नै हुन्छ, अथवा मैले मेरो कर्म अनुसारको जे नामले बोलाउँदा पनि हुन्छ। म तपाईँहरूको भाइ छोरा हुँ, यहाँभन्दा एउटा गीत गाउँछु भन्ने मात्रै थाहा छ मलाई, अरू खास मलाई केही पनि थाहा छैन। गीत चाहिँ गाउँछु, यति नै हो। तर जहाँसम्म बद्रीको मेरो प्यारो मित्रको जुन सवाल छ, बद्रीकै शब्द साँपट लिएर भन्ने हो भने स्वीकार्लान् नस्वीकार्लान् अरूले कसैले भन्ने सवालतिर भन्दा नि म आफैले कसरी स्वीकार्छु भने म चाहिँ त्यति राजनीति बुझ्दिनँ होइन, मैले बुझ्दिनँ पनि, तर बद्रीले चाहिँ एकदम बुझेको हुनाले साँच्चै उसलाई मैले एउटा नेताको लक्षण बोकेको एउटा गायकको रूपमा हेरेको छु मैले। साँच्चै हो, साँच्चै यो कसैले नस्वीकार्नु त अलग कुरा हो, तर नेता हुनु कलाकार हुनु त्यो फरक कुरा खासै होइन जस्तो लाग्छ मलाई। गणतन्त्रको गीत गाउँदैमा उसलाई नकार्ने अथवा त्यो पद नदिने भन्ने कुरा हुँदैन। जसले जे कर्म गरेको छ उसलाई त्यही कुराले सम्बोधन गर्दा राम्रो हुन्छ।
जस्तो हामीले प्रतिष्ठानकै कुरा जोडौँ, जब बद्री दाई आइसकेपछिको सिङ्गो कलाकारिता, कलाकारहरूले आफ्नो अभिभावक पाएको महसुस त्यसपछिको नेतृत्वमा पाए होइन।
हो हो एकदम। हुन त हाम्रो संस्थापन कालदेखि नै सबै नेतृत्वहरू सफल हुँदै आउनुभएको छ, सबैलाई मेरो त्यत्तिकै सम्मान छ। म पनि पूर्व केन्द्रीय सदस्य भएको नाताले र त्यो भित्र बस्नु बाहिर बस्नुको सवालै भएन, त्यो हाम्रो घर हो भन्ने हामीले सबैले बुझ्नुपर्छ। भित्र बसेर कार्य समितिभित्र बसेर म भित्रको म आधिकारिक भएँ अथवा बाहिर बसेर म त्यो भइनँ भन्ने सवालै आउँदैन होइन। त्यस कारणले त्यस पछाडिको जब कार्य मूल्याङ्कन त अब त्यहाँ आम श्रोता दर्शकले गरिराख्नु भएको छ र लोक दोहोरी सम्बन्धी सब प्रत्येक व्यक्तिहरूले गरिराख्नु भएको छ, कसो कार्यकाल के कति भन्ने कुरा सबैको सफल छ, झन् विशेष सफल बद्रीको भएको छ
अब यहाँ नेताको कुरा जोडिहाल्यो दाइ होइन, नेता नेतृत्व
होइन। यो मेरो भनेको अर्थ के हो भने म त्यति बोल्न आउँदैन होइन, होइन चुप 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 चुप, किनभने बद्री लस्टै चलाक पनि हो, बठ्याइ पनि छ बद्रीसँग होइन।
होइन, म यसमा
नेतामा हुनुपर्ने गुण पनि छ, मैले भन्न खोजेको त्यो होइन। नेतामा हुनुपर्ने गुण एउटा कलाकारमा हुनु कि त्यो नराम्रो कुरा होइन नि। त्यस कारणले म त चाहन्छु
84मा नेता भएर आएको हेर्न चाहनुहुन्छ तपाईँ?
84मा भन्दा पनि अब विचलित नभइकन जुन लयमा छ त्यो लय नछोड्नु होला होइन।
त्योभन्दा अगाडि
त्यो लय यस्तो लय हो जुन लय छोडियो भने विचलित भइन्छ, छोडिएन भने सफल भइन्छ। तर खैर म त्यसमा त्यति चासो राजनीतिमा भन्दा पनि मेरो गायनमा भएको हुनाले बद्रीजीको दुवैतिर छ, त्यस कारणले दुवैतिर सफल हुनु होला मेरो शुभकामना बद्रीजी।
फेरि सबै नेतासँग सम्भवतः प्रिय भएको गायक पनि हुनुहुन्छ, कसैको कसैको आँखामा बिज्नुहुन्न।
ओ हो हो बद्रीको होइन, त्यो बिज्नु नबिज्नु भन्दा नि कलाकारितासँगै राजनीतिक रङ्ग बद्रीमा छ, त्यस कारणले म एकदम ढुक्क छु।
दाइ यो कुरा आइहाल्यो, तपाईँको प्रिय साथीले नै भन्नुभयो, हामीले त्यो सङ्केत केही देख्न पाउँछौँ? यहाँ धेरै साथीले मलाई यो प्रश्न गर्नु नै भनेको थिए अघि नै, आज बद्री दाईलाई चाहिँ 84मा हामी नेता देख्न पाउँछ कि पाउँदैन भनेर एउटा प्रश्न गरिदिनु, बरु समानुपातिकमै भए पनि देख्न पाउनु पर्यो भन्ने खालका धेरै हाम्रा सञ्चारकर्मीहरू छन् यहाँ।
होइन, यस्तो छ यो अब जुन उपमाका कुराहरू आए, जस्तो जनसङ्गीतका कुराहरू आए, जनसङ्गीतको तर्फबाट दिने कुनै उपमा हुन्छ भने जस्तो मभन्दा अग्रजहरूलाई दिइसकेपछिको मात्रै मैले पाउने हो। जस्तो उदाहरणकै लागि अब जीवन शर्मा दाई होइन, अब रामेश रायन दाईहरू, रामकृष्ण दुवालहरू, जेबी टुरीहरू जो स्वर्गीय पनि भइसक्नु भएको छ, मभन्दा धेरै अगाडिका धेरै कलाकारहरू जसले नेपालको राजनीतिक परिवर्तनका लागि अर्थात् चेतनाका लागि निरन्तर रूपमा चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँहरूलाई सम्मान गर्दै उहाँहरू पछि धेरै पछि मात्रै म चाहिँ एउटा सामान्य विद्यार्थी हुँ।
यहाँ एउटा प्रश्न जोडिहालेँ, जस्तो 62-63को आन्दोलन सफल पार्न कोही कलाकार मैदानमै उत्रेर चाहिँ देखिएका थिएन, त्यो बद्री पङ्गेनी हो भनेर त केही दिन अगाडि प्रचण्डले तपाईँले भाषणमै राखेर भन्नुभयो नि,
त्यसलाई होइन, अब यस्तो छ, अब त्यो जस म चाहिँ त्यहाँ सहभागी थिएँ, म जस्तै अरू धेरै कलाकार पनि हुनुहुन्थ्यो। अब म अलिकति अग्रभागमा देखिएँ होला, त्यो फरक कुरा हो, त्यसलाई छोडौँ।
तपाईँले त सिर्जना गरेर गर्नुभयो नि त त्यहाँ आन्दोलन होइन?
त्यो चाहिँ गरियो, त्यो गरियो, ठिक छ, त्यसलाई। अर्को चाहिँ राजुजीले अघि कस्तो मजाको कुरा गर्नुभयो, म त्यति राजनीति बुझ्दिनँ भन्नुहुन्छ होइन, तर मलाई चाहिँ ऊ खतरा लाग्छ फेरि राजनीतिमा होइन। हाम्रो चाहिँ जस्तो चुनावको बेलाहरूमा पनि कुराकानी हुन्छ, राजु त यस्तो मान्छे हो कि अब कुन पार्टीले कति सिट ल्याउला, कहाँ कसले जित्ला भन्ने कुरामा मलाई भन्दा बढी उसलाई ज्ञान हुन्छ कि, एकदमै थाहा हुन्छ। अब भनौँ न लमजुङकै विषयमा त झन् अझै बढी थाहा हुन्छ। अब बाहिर देखिँदाखेरि म देखिए पनि राजनीति बुझेको, कहाँ कसरी कसरी चाहिँ राजनीति गर्नुपर्छ, कहाँ कसलाई समर्थन गर्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने राजुलाई बढी थाहा छ। राजुको एउटा चाहिँ राम्रो के छ भने विरोध नगर्ने, समर्थन मात्रै गर्ने, चुप्प गर्ने, भित्रभित्र गर्ने, एकदम चाहिँ एकदमै राम्रो छ उसको, एकदमै एकदमै क्षमता छ त्यसमा।
होइन, त्यो होइन, त्यो होइन,
त्यस कारण अब राजुले एउटा चाहिँ सही भनेको अहिले चाहिँ राजनीति नबुझेको चाहिँ कहाँनिर लाग्यो त भन्दाखेरि बद्री अब राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ राजुले नबुझेर भने हो होइन, नबुझेर भने हो। जस्तो किन भन्नुहुन्छ भने राजनीति के का लागि गर्ने होइन, मैले राजनीति के का लागि गर्ने, यो देशमा मैले राजनीति मार्फत यो देशका लागि, देशका जनताका लागि केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यले मात्रै गर्ने हो नि।
सही
तर तपाईँलाई एउटा कुरा प्रश्न चाहिँ के राख्न चाहन्छु भने बद्री पङ्गेनी त एउटा सामान्य नेपाली नागरिक मात्रै भयो।
अहिले जुन किसिमको हामीले चाहिँ एउटा शासन पद्धतिको अवलम्बन गरेका छौँ, जुन किसिमको कर्मचारी तन्त्र छ, जुन किसिमको चाहिँ एउटा राजनीतिक संस्कार छ, यही तरिकाले त बद्री पङ्गेनी त को हो र? तपाईँको वाइडेन आए पनि, सी जिनपिङ आए पनि, अर्थात् चाहिँ जोसुकै आएर यहाँको चाहिँ कार्यकारी प्रमुखै भएर चाहिँ एकदमै चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर काम गरेर खोजे पनि यो किसिमको चाहिँ शासन पद्धतिले यो देशलाई कसैले केही गर्न सक्दैन।
नेपालमा राजनीति गर्नु
त्यस कारण मैले त झन् सक्ने कुरै भएन। त्यस कारण केही गर्नै सक्दिनँ भने म किन राजनीतिमा आउने? त्यसैले अहिलेसम्मको चाहिँ मेरो चाहिँ रुचि भनेको गीतै गाउने हो, कलाकारै बन्ने हो। हेर्नुहोस्, एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक चेतनाको हैसियतले कहिलेकाहीँ अब कहिलेकाहीँ साथीभाइको नाताले, कहिलेकाहीँ मनै परेर, कहिलेकाहीँ केही अपेक्षा राखेर, व्यक्तिगत अपेक्षा होइन, देशका लागि केही अपेक्षा राखेर कसैको समर्थन गरिएला, कसैको गीत गाइएला, त्यो फरक कुरा हो। एउटा चाहिँ आफ्नो जानेकै गीत गाउने हो। मैले गीत नगाएर अब मैले चाहिँ अब क्रिकेट खेलेर हुँदैन, फुटबल खेलेर हुँदैन, होइन, अरू केही गर्न सक्दैन। त्यस कारण गीत गाउने कुरा मेरो पेसा हो, त्यो बाहेक राजनीति गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ छैन राजु। त्यस कारण साथीको नाताले भने होला।
होइन, म एउटा साथीको नाताले होइन, म साथीको नाताले के भने म शुभचिन्तक पनि हुँ, हर हमेसा म प्रार्थना गर्ने मान्छे हुँ बद्रीको, होइन। अहिले जुन हाँगो समातेको छ कि नसमाउनु, समासी नछोड्नु भन्ने कुरा
होइन,
ठिक छ, त्यो अब
होइन, किनकि
हाँगा नछुटेछ
त्यो
जुन मार्गमा छ त्यो मार्ग सफल होस्।
चाहिँ दुवै दाजुभाइले पनि त्यही गरौँ, केही छैन त्यो अहिले
होइन, म होइन मेरो पार्टी
एकैचोटि जाउँ, एउटै पार्टी खोलेर तपाईँ
त्यस्तो।
भनेको त म चाहिँ प्रेमवादको मान्छे होइन,
प्रेमबाद पार्टी खोल्ने।
ए ए
र म प्रेमिल संसार देख्न चाहन्छु, हर राजनीतिमा पनि प्रेमिल हुन संसार देख्न चाहन्छु। प्रत्येक क्षेत्रमा माया प्रीतिको मात्रै कुरा हुन्, एकले अर्कोलाई रेस्पेक्ट गरून् होइन, एकदम समान दृष्टि राखुन् भन्ने मात्रै चाहन्छु। त्यस कारणले अब एक चिन्ता भनेको के हो भने देश रहोस्, देश रहे हामी सबै रहन्छौँ, शासन देश बनोस्, यो दिनकै चाहिँ लर्कन लाएर एयरपोर्टमा सिमानातिर हाम्रो युवा साथीहरू देख्न नपरोस् भन्ने मात्रै चाहना हो, एउटा स्वच्छ आत्माले भन्नुपर्दा।
देश बनोस् होइन।
त्यस कारणले मैले अघि बदले भनेको के भने मेरो मनले खाएको साथी, मेरो वचन हर वचनहरूलाई उसले सहज स्वीकार्ने साथी भएको नाताले विचलित नहुनु।
Thank you, thank you, thank you.
okay, तपाईँहरू दुवैजना सँगै एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु होला? ससुरालीमै गाउनु होला?
होइन, हाम्रो गीत छ एउटा है, हाम्रो गीत रेडिमेड गीत छ,
हाम्रो गीत छ एउटा,
ल गाउनु न।
तर हाम्रो होइन अग्रजको।
गीत हो, हामीले गाउने होइन। ल
गाउँ सर म लमजुङ दरबार होइन, आदरणीय दिदी माया दिदी र उमा दिदी गाउनुभएको गीत,
हो, ओके। अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ है, स्रष्टालाई सम्मान छ है।
यसको स्रष्टालाई पनि सम्मान। ल बद्री 1 2 3 गो।
ल
शब्द के रे? ल
स्थायीबाट जाउँ न। मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो
दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार,
तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ शहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
भेट भएको गाउँ शहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। मलमजुङको बदरी पाल्पाको बदरी बदरीको मायालाई तिम्रो बानी आजै हो चाल्पाको, गाउँ शहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार।
बद्री चाहिँ पाल्पा ए बदरी गाउँ शहरमा लमजुङ दरबार,
Thank you.
Okay, यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्।
तर राजुको चाहिँ एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न।
अहिले चाहिँ
एकदम सत्य बोल्नुहुन्छ। हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोकै छैन, मलाई चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेछ
छ छैन है?
हो
साइड साइडमा हेरेँ।
एक दुईवटा कपाल फुल्यो, उसले देख्यो कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे। अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि।
होइन
श्रीकेशले आएको त होइन, श्रीकेश
न
होइन, मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजुको चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन छैन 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 खै कहाँ कहाँ छ?
दुइटा फुलिया छ जस्तो छ।
होइन
अझै अझै बुढेसकाल लागेको छैन दाइलाई भन्ने खोजौँ।
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्न अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन, त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद् के अरे होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ।
जवानी चाहिँ चाहिरहेको के सोचेर दादा?
दिमाग ताजा हुनु पऱ्यो, अरूलाई चाहिँ समान तरिकाले हेर्न सक्नु पऱ्यो, माया मात्रै बाँड्न सक्नु पऱ्यो। माया रूपी संसारमा मायाको कुरा गर्न सक्ने मान्छेहरू जहिले पनि जवानी, जस्तै बद्री।
ओके,
अब मिजुकै दुईवटा गीत आएको छ पञ्चे बाजा बजारमा होइन, आफ्नो च्यानलबाट छ। सर्वत्र हाम्रो दर्शक महानुभावले धेरै मन पराइदिनु भएको छ, खुसी लागेको छ, अझै माया गरिदिनु होला। मिजुको मुखारबिन्दुबाट नै मिजुको आफ्नै गीत सुन्न चाहन्छु, बागलुङ कालिकामा एक टुक्का।
र तपाईँको पनि नयाँ पञ्चेबाजा आएको छ, तपाईँबाटै सुरु गरौँ दाइ।
ल मेरो पत्ता आइहाल्छ, मेरो होइन मिजु।
ल तपाईँकै गुल्मी अर्धाखाँचीबाट हामी बागलुङ बजारसम्म आइपुग्यौँ।
ल ठिक छ। गुल्मी अर्घ मायाको किल्ला रे, मायाको किल्ला रे, अप्सरालाई जन्माउने जिल्ला रे, गुल्मी अर्घ खाँची, गुल्मी अर्घ खाँची, गुल्मी अर्घ खाँची, यति राम्री मायालु पाए त लान्थे नाची नाची, लान्थे नाची नाची। यही मेरो चाहिँ म्युजिक।
अब मैले विष्णु दाईलाई यो गीतमा चाहिँ एउटा यस्तो रमाइलो दृश्य देख्न पाएको थियो जहाँ राजु दाई आफै नाच्नु भएको थियो कि सुटिङको क्रममा। तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
होइन, किन नहेर्ने, सब पहिलो सबभन्दा सुरुमै सेयर गर्ने मैले। अझ अर्को रोचक कुरा त के छ भने मिजुको पनि पञ्चबाजासँगै जाने, एक दिन ननिकालौँ भनेर म निकाल्न रेडी गरेको गीत पनि होइन, हामी सल्लाह गरेर केही समय एक दुई हप्तापछि यसरी गरौँ भनेर हामी सल्लाह पनि गरेका थियौँ।
8-9 दिनकै फेरि
अनि मेरो अलिकति पुरानो खालको पुरानो रेकर्ड गरेर बसिरहेको गीत पनि थियो, त्यो भएर हामी त्यस्तो आदान प्रदान पनि गर्छौँ, सल्लाह पनि गर्छौँ हामीले गीत निकाल्ने कुरामा पनि, उहाँ नाचेको कुरा पनि। र पहिलोचोटि सुरुमै सेयर गरेँ अब मैले त्यो गीत, नहेर्नु त कुरै भएन नि।
ओके, अहिले गण्डक क्षेत्रका जिल्लाहरूका मुख्य पर्यटकीय स्थलहरूलाई समावेश गरेर तपाईँको पनि पञ्चेबाजा गीत आएको छ, यही गीत सुनाउँदा अब थोरै गीतको बारेमा पनि।
हजुर। संसारको धेरै ठाउँ घुमियो, प्यारो लाग्ने बागलुङको भूमि यो बागलुङ कालिकामा, बागलुङ कालिकामा दर्शन गरौँला साइली घोडा बाँधे चढौँला गलकोट झरौँला, बागलुङ कालिकामा दर्शन गरौँला साइली घोडा बाँधे चढौँला गलकोट झरौँला। हजुर,
अझ यो गीतमा विशेष राजु दाईको लमजुङ पनि जोडिएको छ, अझ दाईको स्याङ्जालाई पनि जोडिएको छ।
यो गीतमा धेरै धेरै यो धार्मिक र पर्यटकीय हिसाबले जुन प्रसिद्ध ख्यातिप्राप्त मन्दिरहरू छन्, यी गीतहरूलाई अब टिकटक चलेको समय हुन्थ्यो भने ओहो हाम्रो जिल्लाबाट भन्दै विभिन्न त्यो स्याङ्जा भन्ने छ त्यहाँ धेरै गीत, जस्तो अब पर्वतको गुप्तेश्वर, म्याग्दीको गलेश्वर, मुस्ताङको मुक्तिनाथ, पाल्पाको भैरव स्थान होइन, त्यसै गरेर प्युठानको स्वर्गद्वारी, गोर्खा मनोकामना लगायत थुप्रै अब
दाइ स्याङ्जाको पनि जोडिएको छ है।
स्याङ्जा र लमजुङकै छुट्टै
भन धेरै यस्तो छ। अब कतिपय गीतहरू अब नअट्न पनि सक्छ होइन, धेरै बोरिङ हुन्छ भन्ने लामो पनि भयो,
त्यसलाई फुल भिडियो हेर्नुपर्ने हुन्छ।
फुल भिडियो।
फुल पनि भिडियो हेर्नुपर्ने हुन्छ अवश्य।
ओके, अब दुई अग्रज कलाकारहरूले गीत गाइसके पछाडि खुमन दाईको उहाँको आफ्नै रोजाइमा गाउँ कि अथवा राजु दाई विष्णु दाईलाई मनपर्ने धेरै गीतहरू हिट छ नि त दाईको, त्यो भएको कारणले गर्दा नि राजु दाईले त कति
मलाई त भाइको सरी म केही भन्नु थियो कि
होइन होइन सर।
किनकि दाइ कति भाका तपाईँ लाइभ दोहोरीमा गाइदिनु भएको छ।
मलाई मेरो भाइ खुमनको जब खुमनको आगमन भयो क्षेत्रमा त्यसै हराभरा भयो लोकदोहोरी फाँट, एकदम खुसीको कुरा त्यो हो।
Thank you दाई।
त्यस कारणले सबै झन् फैलिने मौका पायो। मलाई एकदम मन छोएको, सायद म त्यही बाटो हिँड्ने भएर होला सायद, मर्स्याङ्दीमा फुला बगाम भयो।
ओ ओके, राजु दाईको र विष्णु दाईको विशेष रोजाइमा छ यो गीत।
एकदम धेरै मिठो गीत छ त्यो।
ल
दाईहरूको रोजाइ, दाईहरूप्रति सम्मान व्यक्त गर्दै जल्छ मुटु यतिकै बसे, स्वर्गमा त भेटौँला अवश्य, मर्स्याङदीमा फुल बगाम भो, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो।
म छिया छिया भएको यो गीत सुन्दा
Thank you दाइ, thank
असाध्यै मिठो गीत त्यो।
हो, किनकि म त्यही बाटो हिँड्ने, त्यही गीतले सुन्दाखेरि म त
भाइको त्यो जोरशङ्का फुकेर भन्ने गीत त्योभन्दा अझै मन पऱ्यो मलाई पनि।
धेरै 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 नफुक
कि जोरसँग नि पुग्ने दाई, एकचोटि सुनौ
त्यो पनि साह्रै मिठो गीत हो।
मलाई।
सुनौ भने एकचोटि।
ए हो,
हाम्रो मिन दर्लामीजीको
हो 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 मेन दाईको।
ओके ओके, विष्णु दाईको ए रोजाइ सुनाउनु पऱ्यो अब।
शब्द सङ्गीत है, एकदम मिलनसार साथी मेरो।
ओके, विष्णु दाईको रोजाइमा फेरि जोरसँग फुकेर आदरणीय दाजु मिन्दर लामी दाईलाई सम्झिँदै एउटै डोरी पनि मिन दाईकै हो फेरि, दुइटै गीत दाईकै।
म त फुकाउ मलाई लाग्यो।
हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। Thank you.
Kantipur party.